कति निकाल्नु भयो? ठ्याक्कै? ओ यो हो नि त अनि असली प्राडा। देख्दा त झन् मलाई पुरानो कुरा यति धेरै मिस भयो कि बुवाले गर्दा। यतिखेरको रातिको 11 बजे यहाँ हाम्रो बाइक रिपेयरिङ भइरहेको छ होइन। मन पऱ्यो भने चाहिँ कमेन्ट पनि गर्नु होला। हेलो जनता, गुड मर्निङ। फेरि पनि म नयाँ दिन र नयाँ भ्लग लिएर आइसकेको छु। किन भ्लग नबनाउनु भएको भनेर सोच्नु भयो होला। सो हल्का बिजी बिजी थिएँ घरको कामले, त्यसले गर्दा मैले भ्लग बनाउन पाएको थिएन। आज चाहिँ मैले भ्लग बनाइदिउँ न भनेर मैले भ्लग स्टार्ट गरेको छु, त्यो पनि बाटोबाट। अनि अहिले चाहिँ ठ्याक्क 6 बजिसकेको छ। म चाहिँ 6 बजे दाइको घरतिर जाँदैछु। हिजो फेरि यस्तो हावाहुरीले पानी परेको थियो होइन। हेर्नु मौसम पनि हेर्न सक्नुहुन्छ क्या कुल छ होइन। हिजो बेलुका चाहिँ ठ्याक्कै 11 बजेर 11 बजे भनौँ न, एकदम हावाहुरी र पानी एकदम डेन्जर परेर आएको थियो कि। अनि त्यही हो, अहिले दाइ भएको ठाउँमा जाँदैछु, दाइ घरमा। अनि त्यहाँबाट चाहिँ यसो उता फार्मतिर, कुखुरा फार्मतिर के कस्तो भयो हिजोको हावाहुरीले भनेर पनि हेर्नुपर्ने छ। सो त्यसको लागि चाहिँ जान लागेको। त्यही हो, भिडियो लास्टसम्म हेर्नु होला। अनि मन पऱ्यो भने चाहिँ एकदम सब्सक्राइब गरिदिनु होला है त। ल यता त सूर्य उदयसक्नु भयो है, सूर्य टक्क बिहानको। अनि यस्तो छ इन्भाइरोमेन्ट छ, यस्तो छ फुल हेर्न, आहा बास्ना आउँछ यसको बिहान के बेलुकातिर यस्तो दामी आउँछ नि, कुरै छोडिदिनु क्या। मलाई केही इफेक्ट गरेछ कि नै त्यो हेरौँ भन्ने कुरा हो होइन। हिजो चाहिँ यस्तो डेन्जर हावाहुरी र पानी परेको थियो नि त, सो लाइन पनि आएको छैन क्या। कुखुरालाई चाहिँ केही भयो कि भनेर हामी हेर्न चाहिँ आएको हो। सो अब दाइले भित्र गएर चेक गर्नुहुन्छ। अनि अहिले चाहिँ यो इन्जिन चलिरहेको छ होइन लाइटको लागि चाहिँ, किनकि यिनीहरूको त्यो भित्रको त्यो हुन्छ नि गन्धहरू हटाउनलाई त्यहाँ फ्यानहरू चलाउनु पर्ने हुन्छ त, ठुल्ठुलो फ्यानहरू चल्छ नि त। सो त्यसको लागि चाहिँ त्यो इन्जिन चलाइरहेको छौँ हामीले। अनि यस्तो चिसो पनि भइरहेको छ मौसम चाहिँ होइन, कुल हेर्न क्या दामी के। ल अब आकाश हेर्नु के यस्तो दामी देखिरहेको छ। हिजोको हावाहरूले केही इफेक्ट गर्यो या गरेन भन्ने कुरो मात्रै हो, तर हिजो बेलुका चाहिँ यस्तो डेन्जरै हावाहरू लागेको थियो क्या, खतरा भएको थियो हिजो बेलुका। हजुर साथीहरूलाई हेर्नुहोस् नि त, जुरुक्क हुन्छ। पछाडि यहाँ प्रेमका बारी छ होइन, यस्तो छ पछाडिको। जस्तो यो फ्यानहरू छ नि, यो फ्यानले चाहिँ तपाईँको भित्र भएको जति पनि त्यो गन्धहरू छ, स्मेलहरू सब बाहिर फाल्ने भयो क्या। अनि भित्र चाहिँ पुरै गन्धहरू आउँछ। अनि यो चलाउनको लागि भयो भने हामीले त्यो इन्जिन चलाएको हो। घाम त्यहाँबाट आइरहेको छ, सूर्य त्यहाँबाट आइरहेको भएको छ, यस्तो मजा आइरहेको छ। चिसो पनि छ होइन, कुल कुल छ मौसम। त्यही हो, अब भिडियो बनाउन पाएको थिएन कति दिन भयो थियो। सो आज चाहिँ एउटा सानो भयो नि बनाउँ न भनेर हल्का फ्री फ्री भएको थिएँ। त्यो फ्री भएको टाइममा एउटा यसो मिठो भ्लग बनाऊँ भनेर चाहिँ मैले आज स्टार्ट गरेको छु। सो के हुन्छ कस्तो हुन्छ म तपाईँलाई देखाइहाल्ने छु होइन। भिडियो चाहिँ हेर्दै जानु होला। अनि मन पऱ्यो भने चाहिँ कमेन्ट पनि गर्नु होला है त। कुखुराको यस्तो छ, कुखुरा चेक गर्दै हुन्छ कोही कोही ढल्यो कि ढलेन भनेर। हिजोको पानीकोले कतिको इफेक्ट गरेछ कुखुरालाई, कोही त अब ढल्न पनि सक्छ, भन्नुको मतलब मर्न पनि सक्छ नि त। सो के कस्तो छ भनेर उता दाइले यहाँ चेक गरिराख्नु भएको छ, यसो एक राउन्ड हान्नु भएको छ। धेरै गाह्रो छ यो कुखुरा पाल्न नि, हेर्दा मात्रै यस्तो हो। सो हामी फेरि जाँदैछौँ धनगढी, एउटा सानो कामले, दाइको कामले। सो धनगढी जाँदैछौँ। अहिले दाइ आउनु भएको छ टक्क होइन।
फेरि धन्यवाद। ए सानो केही पाउनुहुन्न, भ्लग बनाउनु सुरु गरिहाल्छ यार।
तपाईँलाई अरू भने तपाईँलाई भएको आउनु पऱ्यो क्या। ब्ल्याक कपडा भनेको के अझ सबैले सोच्न कमेन्ट गरोस् न, ए त्यो ब्ल्याक कपडा लगाउनु दाइ भन्ने होस् न।
त्यही होइन हो र?
अँ त्यही होइन। ल अब हामी चाहिँ लाग्यो, मौसम पनि दामी भएको छ। माइक ल्याइएन के, माइक किनेको अर्को आएन क्या, युज गर्ने पाएको छैन। नेपालको झन्डा।
हाम्रो सान।
एटिएमबाट पैसा निकाल्दै हुनुहुन्छ। सो अब हामी चाहिँ यहाँ किन आएको भनेपछि चाहिँ दाइको बाइकको रिन्यू गर्न आएको। अनि दाइले नि जाऊँ न त भन्नु, मलाई नि अब लाइन पनि थिएन होइन, मौसम पनि चिल थियो, ल गइदिउँ न त भनेर म पनि आइदिएको। दाइ चाहिँ त्यहाँ एटिएममा चाहिँ पैसा निकाल्न जानुभएको छ। कति कति निकाल्नुभयो? कति निकाल्नुभयो? हँ, ठ्याक्कै निस्क्यो?
1 लाख। अँ, निस्क्यो।
त्यसो भए त आज के सिद्धार्थ कटेछ?
सिधा गर्ने भाइ।
कुन
सिधा भात खाने।
भात त खाइन्न, तर खानु पऱ्यो भने खाइन्छ फेरि, तर म चाहिँ खाँदिनँ। धनगढी यातायात कार्यालय पुरा जेनजी आन्दोलनमा यो पनि चलाइसकेको रहेछ नि त। कर्तिन लाइन। तिमी किन चकचके भएको यति?
भिड हुने
यता हेर, किन चकचके भएको?
बिचमा बिचौलियाहरूले बनाएपछि।
सो धनगढीको काम सकाएर अनि म चाहिँ घर आइसकेको छु। घर आएर अनि हल्का फ्रेस भएर हल्का कपडा पनि चेन्ज गरेँ। अनि म चाहिँ यहाँ भान्जीको घरमा आएको थिएँ। अनि भान्जीले के बनाइरहेको छिन् भनेर सोधेको, पराठा भने त्यसपछि हेरिदिनु न खाइदिनु भनेर आएको। सो पराठा बनाउँदैछिन्। ओ यो हो नि त अनि असली पराठा। सो यहाँ बन्दैछ। अनि तरकारीमा यहाँ के छ? पराठा गयो।
छैन। अँ।
केसँग खाने हो त?
अचारसँग।
ओ अचार मैले खाना नखाएको ठिकै भएछ घरमा।
दही दहीसँग खानुहुन्छ।
त्यो स्पेसल यहाँ रहेछ र पो मैले खाना नखोजेको रहेछु घरमा खाना। त्यो होइन, अब यो हल्का थोरै दाल रहेछ। अनि खास दही ल्याउने खाने भनेको दही पनि नरहेछ। सो मैले एउटा तातो रहेछ त, मम्मी तातो रहेछ मायाको भान्जीले बनाएको खानु त है। रुपम त्यो अचार ल्याउन मुलाको नि। दामी बनाएको छ, दामी, एकदम दामी हो। अँ मिठो आयो। लोकल अचार मुलाको बाल्नु खतरा मिठो बनायो यार भाइ। हेर्नु न, त्यस्तो देखायो नि, हेर्नु कस्तो दामी छ। साँझको बेला यस्तो छ। सो म पनि अहिले जान लागेको दाई भएको ठाउँमा फार्मतिर यसो वाक गर्दै अब के गरेर बस्नु त, दिनभरि भित्रै थिएँ म पनि। धनगढीबाट आएदेखि म भित्रको भित्र थिएँ, निस्केको थिएन। सो गइदिउँ न, यहाँ डिस्टर्ब पनि आएको होला, यहाँ के अरे ट्र्याक्टर चलिरहेको छ। त्यही हो। यसो दाईहरूलाई भेटेर आउँछु। यो चाहिँ नगरपालिका पछाडिको भ्यू हो। यो घर चाहिँ मलाई दामी लाग्छ क्या। सो यो बाटो हिँड्दाखेरि चाहिँ मलाई पुरानो कुरा याद आयो कि सानो सानोको। यो बाटो पहिला यस्तो थियो क्या, यो जुन यहाँ छ नि, यो यहाँनिर ठुलो बाँस थियो, यो घरहरू यस्तो थिएन, यो घर चाहिँ थियो, त्यति घर थिएन क्या। अनि यस्तो सुनसान हुन्थ्यो। अब लाइटहरू त कमै हुन्थ्यो, अब त्यतिखेर लोड सेडिङ बबालै हुने। हजुर होइन होइन, thank you so much है, फर्केर आयो।
लाग्नु घर।
Thank you so much, फर्केर आयो त्यही पनि। होइन होइन पर्दैन, म हिँड्दै जान्छु। Thank you so much है भाइ। भाइले चाहिँ एकदम मलाई चाहिँ लिफ्ट मागे जस्तो फिल भएर आयो। सो यस्तो हुनुपर्छ है। हो यो देख्दा त झन् मलाई पुरानो कुरा यति धेरै मिस भयो कि बुवाले गर्दा। लाइट हुन्थेन होइन, यसरी नै हिँड्नु पर्थ्यो कि, एउटा हातमा टर्च अनि यस्तो नै साइकल चलाएर हिँड्नु पर्थ्यो कि, यस्तो याद आयो नि। सो यो देख्नुभएको यो खन्डार छ नि, भूत बङ्गला जस्तो, यो चाहिँ हाम्रो पुरानो घर है। यो चाहिँ हाम्रो पुरानो घर हो। हामी यो घरबाट चाहिँ त्यो घरको लेभल बनेको क्या। ट्र्याक्टरमा यसरी नै गइन्थ्यो हामी पिकनिक पनि। हाल भाइ हाल, मजाले हाल। सो म चाहिँ यहाँ डिजल लिन आएको थिएँ फार्मको लागि, जेनेरेटरको लागि डिजल लिएर अब जाँदैछु। यतिखेरको रातिको 11 बजे यहाँ हाम्रो बाइक रिपेयरिङ भइरहेको छ होइन, फेरि आफ्नै घरमा है, आफ्नै घरमा बाइक रिपेयरिङ भइरहेको छ। सो त्यही हो, मेरो भिडियो मन पऱ्यो भने चाहिँ लाइक कमेन्ट सेयर गरिदिनु होला। Thank you for watching, bye.